आजको 6 प्रश्नमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, यतिखेर मुलुकको अर्थतन्त्र जटिल मोडमा उभिएको छ भनेर अर्थशास्त्रीहरू, अर्थविदहरू, उद्योगी व्यवसायहरूले गुनासो गरिरहेको अवस्था छ र यति बेला दुई ठुला दलहरू मिलेर सरकार बनेको छ, तर पनि अर्थतन्त्र चलायमान बन्न सकिरहेको छैन। अर्थतन्त्रमा लगानी आकर्षित हुन सकिरहेको छैन। ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट लगानी यतिखेर हुन सकिरहेको अवस्था छैन। किन उद्योगी व्यवसायले हात बाँधेर बसेको हो या अर्थतन्त्र चलायमान नभएको हो भन्ने विषयमा आज आम नागरिकको तहमा पनि प्रश्न उठिरहेको छ र आम नागरिक उपभोक्ताको क्रय शक्ति कमजोर भइरहेको छ, बजारमा डिमान्ड सिर्जना हुन सकिरहेको छैन र अहिले उद्योगी व्यवसायले प्रोडक्सन गरेको, उत्पादन गरेको वस्तु पनि बजारमा बिक्री भइरहेको छैन भन्ने गुनासो आइरहेको छ। अर्कोतिर सरकारले निर्माण क्षेत्रलाई पनि चलायमान बनाउन सकिरहेको अवस्था छैन। यसै सन्दर्भमा नेपाल उद्योग परिसंघ सिएनआईले पूर्वाधार सम्मेलन नेपालको आयोजना गरिरहेको छ। नेपाल पूर्वाधार सम्मेलनमा यो विषयमा लगानी निर्माण क्षेत्रमा, पूर्वाधार क्षेत्रमा, जलविद्युतमा र सडक यातायात लगायतका विषयमा पूर्वाधारको विकास गर्नुपर्छ अनि मात्रै अर्थतन्त्र चलायमान हुन्छ भन्ने मनसायले नेपाल उद्योग परिसंघले आजदेखि पूर्वाधार सम्मेलनको आयोजना गरिरहेको छ। तर अझै पनि निर्माण व्यवसायले भुक्तानी नपाएको कारणले गर्दा अर्थतन्त्र चलायमान नभएको भन्दै निर्माण व्यवसायले सरकारको गुनासो पनि गरिरहेको अवस्था छ। समग्रमा मुलुकको अर्थतन्त्र किन जटिल मोडमा उभिएको छ, अर्थतन्त्रको अहिलेको सकस के हो त, यो विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। हामीसँग नेपाल उद्योग परिसंघका पूर्व अध्यक्ष, देउराली जनता फार्मास्युटिकल्स उद्यमीका पनि आज हामी उद्यमीका पनि नेता भइसक्नुभएको र निजी क्षेत्रको नेतृत्व गरिसक्नुभएका हरिभक्त शर्मा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धेरै धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम ठिक छु।
अर्थतन्त्रको अवस्था चाहिँ कस्तो छ? अर्थतन्त्र कतिको ठिक अवस्थामा सन्तुलित छ अथवा छैन? तपाईँहरूलाई यो
होइन, अब यो त सब जग जाहेर छ, अर्थतन्त्रमा चुनौतीहरू समस्याहरू छन्। हामीले लामो समयदेखि भनेको के हो भने नेपालको पहिलो चाहिँ सरकारले गर्ने लगानी गर्ने क्षेत्र भनेको अहिलेसम्म हामीले देखेको पूर्वाधारको क्षेत्र छ। सरकारले गरेका लगानीका आयोजनाहरू एकदम ढिलो हुने, कहिल्यै पनि सम्पन्न नहुने, सम्पन्न हुँदा पनि त्यसको गुणस्तर राम्रो नहुने कारणले नेपालमा लगानीको प्रतिफल चाहिँ इकोनोमीमा आउन सकेन। एउटा समस्या त्यो हो। दोस्रो, एकदमै न्यून लगानी छ कि हाम्रो चाहिँ लगानी जुन हिसाबको हाम्रो देशको आवश्यकता छ त्यसको तुलनामा लगानी अत्यन्त न्यून छ। र विशेषतः यो 2062-63 को जनआन्दोलनको चाहिँ समापनपछि हामीलाई के लागेको थियो भने निजी क्षेत्रलाई अब नेपालमा चाहिँ नेपालको राजनीति चाहिँ नेपालको विकासको लागि चाहिँ अलिक फोकस हुन्छ, नेपाली जनतालाई नेपालमै गरी खाने वातावरण बनाउनलाई उसले प्रयत्न गर्छ, लगानीका वातावरणहरू चाहिँ अलि सुधार्दै लगानीका जे जति चुनौतीहरू छन् तिनीहरूलाई समाधान गर्दै देश अगाडि बढ्छ भन्ने जुन हाम्रो एउटा ठुलो अभिलाषा थियो, निजी क्षेत्रको मात्रै होइन, मलाई लाग्छ समग्र नेपालीहरूको अभिलाषा थियो। त्यसमा अहिलेको सिस्टमले डेलिभर गर्न नसकेको, सरकारमा चाहिँ झन्झन कम्प्लेक्सिटिजहरू बढ्दै गएको, ओभर रेगुलेसनतिर गएको, ट्याक्स मात्रै कलेक्सन गर्ने ध्येय धेरै देखिएको, यस्ता चुनौतीहरूको कारणले नेपालमा लगानी हुन सकेन र एउटा ठुलो मात्रामा नेपालका पढे लेखेका काम गर्न सक्ने मान्छे चाहिँ विदेशमा गएको हुनाले नेपालमा अब काम गर्ने उत्साह भएको मान्छेको पनि कमी छ।
जस्तो अब युवाहरू मात्रै विदेश पलायन भइरहेको अवस्था होइन, उद्योगीहरू व्यवसायीहरू पनि विदेश पलायन भइरहेको अवस्था छ, विदेशमै जाँदैछन् अथवा यहाँ छोड्दैछन् भन्ने सुनिन्छ।
गइसके नि, धेरै धेरै गइसके। जो युवा मान्छे थियो, जो भविष्यको लागि चाहिँ नेपालको उद्यमशीलता विकास गर्नलाई चाहिँ कन्ट्रिब्युट गर्न सक्थ्यो, त्यो पिँढी त सबै विदेशमा छ नि त। आजको साइन्स पढेको, टेक्नोलोजी पढेको, इन्जिनियरिङ पढेको, व्यावसायिक क्षमता भएको, आफूलाई संसारको अरू बजारमा स्थापित गर्न सक्छु भन्ने चाहना भएकोदेखि लिएर एकदम साधारण काम गर्न सक्ने मान्छे पनि आज नेपालमा छैन। त्यस कारणले नेपालमा एकातिर हामी जनशक्तिको चाहिँ एकदमै एक्युट सर्टेजबाट हामी गुज्रेका छौँ एकातिर भने, अर्कोतिर लगानीको वातावरण यति सङ्कुचित हुँदै गएको छ। हामी धेरै रेगुलेसनमा खुसी भयौँ। हाम्रो पार्लियामेन्टले बनाएको कानुन मन्त्रालयमा गएर इम्प्लिमेन्टेसन हुँदैन। अहिले बनेका कानुन पनि एकदमै व्यवसाय मैत्री, लगानी मैत्री, रोजगारदाता मैत्री छँदै छैनन्। यिनीहरू चाहिँ रोजगारदातालाई कसरी हुन्छ त्यसको आफ्नो मानमर्दन गर्ने, त्यसलाई काम गर्न गाह्रो हुने। रोजगारदाता इन्डस्ट्रियलिस्ट भनेको त सबै समाजले एकदमै सम्मानपूर्वक त्यसलाई व्यवस्थित तरिकाले सम्मान गर्ने चाहिँ प्रचलन भएको संसारमा नेपालमा चाहिँ उद्यमीहरूलाई यति धेरै नकारात्मक दृष्टिकोणले हेरिन्छ।
त्यो कारणले नेपालमा लगानी किन बढाउने, किन उद्योग खोल्ने, उद्योग खोल्न पनि गाह्रो, खोलेर चलाउन पनि गाह्रो। त्यसकारणले नेपालमा समग्र रूपमा गएको 15 वर्षमा एकदमै थोरै उद्योगमा लगानी भएको छ। यो घट्दो छ, सरकारले घट्दोमै छ, घट्दो छ, बढिरहेको छैन।
उद्योगको लगानी घट्दो अवस्थामा छ। जस्तो आज यहाँलाई, जस्तो अब यहाँ त लामो समय उद्योग वाणिज्य क्षेत्रमा नेपाल उद्योग परिसंघको सिएनआईको अध्यक्ष पनि भइसक्नु भएको, देउराली जनता फार्मास्युटिकल्स औषधि उद्योग यहाँले सञ्चालन गरिरहनु भएको छ लामो समयदेखि।
तपाईँले
केही कुरा सरबाट म आज अलिकति जान्न खोजिरहेको छु। जस्तो अहिले अर्थतन्त्रको गाँठो जस्तो आम नागरिकमा, संसदमा जहीँ तहीँ पनि कुरा उठिरहेको छ, विशेष नागरिकको तहमा, यहाँहरू छ निजी क्षेत्रको तहमा चाहिँ केही छैन, केही भएन, अर्थतन्त्रमा यस्तै डामाडोल छ भनिरहेको अवस्था चाहिँ के हो? तपाईँसँग आज म एकदम भित्री कुरा
दुईटा फन्डामेन्टल कारण हो। हेर्नुहोस्, हामीले के गर्यौँ भने नेपालका धेरै पुराना कानुनहरू छन्, धेरै कानुनहरू छन्। नेपालको सरकार चाहिँ अब मन्त्रालय विभागहरूको बिचमा, एउटै मन्त्रालयको विभागको बिचमा त कोलाबोरेसन छैन भने सरकारका मन्त्रालयहरूको बिचमा पटक्कै कोलाबोरेसन छैन। यो त कस्तो भयो भने डिब्बा एकातिर इन्जिन एकातिर जस्तो छ। यदि मन्त्री परिषदलाई इन्जिन मान्ने हो भने मन्त्रालयहरू डिब्बाहरू हुन्, ती डिब्बा अलग्गै हिँडेका छन्, इन्जिन अन्तै हिँड्छ, कोलाबोरेसनै छैन।
त्यो भनेको के हो?
त्यो भनेको के हो भने कुनै एउटा प्रोजेक्ट गर्नलाई, उदाहरणको लागि हामी इन्भेस्टमेन्ट बोर्डमा गएपछि कति वर्षमा त्यो प्रोजेक्ट चाहिँ त्यहाँबाट थ्रु हुन्छ, टाइमलाइन हुनु पर्दैन। हामीले चाहिँ उद्यमीलाई 15 दिन पनि ढिलो भयो भने त्यसलाई जरिवाना लगाउँछौँ। कुनै पनि चिज तपाईँले चाहिँ ढिलो ट्याक्स एसेसमेन्ट सबमिट गर्नुहोस्, ढिलो कागज सबमिट गर्नुहोस्, तपाईँलाई चाहिँ सबैमा जरिवाना लाग्छ। अनि सरकारी संयन्त्रहरूले, सरकारी मन्त्रालयले, विभागले काम गर्ने कुरामा चाहिँ जहिले गरे पनि हुन्छ, जतिसुकै कम्प्लेक्सिटिज ल्याए पनि हुन्छ।
तर एउटा कुरा, सरकारले पनि लक्ष्यअनुसार राजस्व कर सङ्कलन गर्न सकिरहेको छैन र राज्यको ढुकुटीमा पनि पैसा छैन, तलब दिने पैसा छैन भन्ने कुरा आइरहेको छ होइन?
कसरी गर्छ त उद्योग धन्दालाई नै यस्तो कसरी हुन्छ? तपाईँले होइन, कुनै नौलो कुरै भएन नि। जब व्यावसायिक वातावरणै बन्दैन, जब युवाहरू चाहिँ नेपालमा बस्दैनन्, जब सबैभन्दा भाइब्रेन्ट जेनेरेसन जुनसुकै देशको युवा शक्ति हो नि त, त्यो युवा शक्तिले काम गर्छ, नयाँ विचार ल्याउँछ, त्यसले मेहनत बढी गर्छ, त्यसले चाहिँ धेरै काम गरेर पुरानो पिँढीलाई अर्थात् बुढो पिँढीलाई पाल्छ। अहिले त नेपालमा त्यो पिँढी जति सबै विदेशमा, सबै युवा शक्ति विदेश पठाएर हामीले खालि अहिले नेपालले के एक्सपोर्ट गरिरहेछ, तपाईँहरूले चाहिँ यसलाई किन यति धेरै महत्त्व दिनुहुन्न भन्ने म चाहिँ आफै छक्क छु। नेपालले के एक्सपोर्ट गर्छ आज? मान्छे। नेपालले अहिले एक्सपोर्ट गरेको सबै मान्छे, सबै काम गर्न सक्ने सबैभन्दा जाँगरिलो चाहिँ चिज मान्छे चाहिँ एक्सपोर्ट गरिरहेछ।
युवा शक्ति,
अरू त हाम्रो वस्तु त केही पनि छैन।
अब त्यही युवा शक्ति आज भनौँ न खाडी मुलुकमा, मलेसियामा अथवा जापान, कोरिया, अस्ट्रेलिया कता पुगेका छन्, त्यहीँबाट पठाएको रेमिटेन्सले हाम्रा आज अर्थतन्त्र सरकार चलेको अवस्था छ।
भनेपछि अनि के गर्ने त? अब गर्ने के? उद्योग नेपालमा चलाउन नदिने, उद्यमीहरूलाई यो हिसाबले चाहिँ एक हिसाबको एउटा नकारात्मक वातावरण सिर्जना गर्ने। अहिले तीनवटा तहका सरकार छन्, तीन तहको सरकार म्यानेज गर्न उद्यमीहरूले सकिरहेको छैनन्। सत्य हो यो, हामी सकिरहेको किन यति धेरै च्यालेन्जिङ छ नि।
भनेको के हो?
हरेक सरकारले कहीँ न कहीँ उद्योग धन्दालाई चाहिँ यो काम गर्नलाई चाहिँ अप्ठ्यारो पार्छ। उसँग ट्याक्स कलेक्सन गर्ने मात्रै ध्येय देखिन्छ।
जस्तो अहिले चाहिँ के छ भने यति बेलाकै हामी उ गरौँ, दुई दलको चाहिँ भनौँ न ठुला दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका दलहरू मिलेर अहिले सरकार बनेको छ। प्रधानमन्त्री स्वयं केपी शर्मा ओलीले उद्योगिक व्यवसायलाई लगानी गर्नको लागि आह्वान गरिरहनु भएको छ। अर्थमन्त्रीले अहिले सेयर बजार माथि गयो भनेर उहाँहरू उत्साहित हुनुहुन्छ। तर यहाँ जस्तो उद्योगिक व्यवसायहरूको चाहिँ हामीले भनौँ छलफल गर्दाखेरि होइन केही छैन भन्नुहुन्छ, निराशा बाँडिरहनु भएको छ।
मैले केही छैन भनेको छैन, मेरो भनाइ के हो भने हामी पुरानो सिस्टमलाई नफालिकन संविधान मात्रै फेऱ्यौँ नि त। हामीले संविधान मात्रै फेरेर हुँदैन।
हामीले पञ्चायत फाल्यौँ, राजतन्त्र फाल्यौँ।
त्यो फाल्यौँ त के भयो त? राजतन्त्रले बनाएका कानुन आज पनि मलाई लागू हुन्छन्। 2019 सालमा राजा महेन्द्रले बनाएको कानुन मलाई आज पनि लागू हुन्छ। 2013 सालमा म जन्मिनुभन्दा अगाडि मेरो बुवाको पालामा बनेको कानुन मलाई लागू हुन्छ। त्यसलाई हामी समय सापेक्ष सुधारै गर्दैनौँ। अनि तपाईँले चाहिँ खालि आफूलाई चाहिने पोलिटिक्सको लागि चाहिँ चाहिने जति सबै चिज सुधार भयो, जनताको लागि आवश्यक पर्ने, उद्योगको लागि आवश्यक पर्ने, नेपालको अर्थतन्त्रलाई आवश्यक पर्ने कुनै पनि कानुन ढङ्गले सुधार भएन। त्यस कारणले नेपालमा लगानी नभयो। हामीले यो बिर्सिनु हुँदैन।
जस्तो अहिले
हामीले बारम्बार यो कुरा चाहिँ पब्लिकमा भनिराखेका छौँ। पोलिटिक्स गर्ने सबै दलहरूलाई हामीले यो कुरा भनिरहेका छौँ। अब त्यसलाई पनि चेत आउँदैन हामीलाई भने हामी त त्यो भिरमा गएपछि त गाईलाई राम राम मात्रै भन्न सकिन्छ नि, तपाईँले काँध त हाल्न सक्नुहुन्न। कुनै पनि नागरिकले बोल्ने हो, हामीले त भन्ने हो। हामीले चाहिँ यो चिज भएन, पुराना कानुनहरू तुरुन्तै यो होलसेलमा यिनीहरूलाई फालेर नयाँ कानुन, नयाँ सेटअप, कम रेगुलेसन चाहियो। नेपालमा बढी रेगुलेसन भयो।
सरकार राज्य बढी नियन्त्रणमुखी भयो।
होइन, नियन्त्रण कसै नागरिकको विश्वासै छैन। नागरिकलाई कहीँ पनि अहिलेको सिस्टमले विश्वास, उद्यमीहरूलाई त झन् सबैभन्दा कम विश्वास गर्छ। मैले कतिचोटि पब्लिक प्लेटफर्ममा बोलेको छु कि तपाईँले चाहिँ आज चक्रपथको महाराजगञ्जबाट तपाईँ कलङ्की पुग्नुहोस् न, अनि सरकारको देख्नुहुन्न कस्तो खालको हामी चाहिँ काम गर्छौँ। आज कलङ्कीबाट गाडी चढेर तपाईँ नौबिसे पुग्नुहोस्, नौबिसेबाट गाडी चढेर तपाईँ पोखरा पुग्नुहोस्, तपाईँलाई थाहा हुँदैन। बुटवलबाट गाडी चढेर तपाईँ आज चितवन आउनुहोस्, हालत हेर्नुहोस् न कस्तो छ। यो कुनै हामी त मलाई लाग्छ हामी 100 वर्ष अगाडि पनि सायद विकसित मुलुकहरूमा चाहिँ यति खराब बाटोहरू थिएन, त्यति खराब चाहिँ काममा हामी अहिले चाहिँ चलिराखेका छौँ। अनि कसरी अर्थतन्त्र अगाडि जान्छ? जाने सक्ने गरी हामीले कामै गरेको छैनौँ। मन्त्रालयहरूले लिएका सबै प्रोजेक्टहरूको यति दुरावस्था छ, त्यसको कस्ट यति स्केलेसन भएको छ। हामीले चाहिँ काठमाडौँदेखि तराई जोड्ने द्रुत मार्ग चाहिँ हामीले कहिले 4 वर्षमा सकाउँछौँ भनेर तत्कालीन समयको सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाल आर्मीलाई त्यो प्रोजेक्ट दिनुभएको 4 वर्षमा सकाउनलाई। आज कति वर्ष भयो त्यसको डिभिडेन्ड खोइ? जब प्रोजेक्ट नै सकिँदैन, इन्फ्रास्ट्रक्चर नै बन्दैन, उद्योग कहाँ चल्छ?
निश्चय रूपमा गम्भीर कुरा गर्नुभयो। नागरिकले भोग
त्यसकारणले हाम्रो भनाइ चाहिँ के हो भने त्यही भएर हामीले यो पूर्वाधार सम्मेलन मार्फत नेपाल सरकारलाई, नेपाली जनतालाई चाहिँ के मेसेज दिन चाहेको हो भने पूर्वाधार राम्रो नभइकन, पूर्वाधार भन्ने बित्तिकै बाटो मात्रै होइन, बाटो घाटो, रेलवे, ट्रान्समिसन लाइन, इलेक्ट्रिसिटीको प्रोडक्सन, त्यसपछि औद्योगिक चाहिँ पूर्वाधार, त्यो भनेको industrial corridor, industrial districts, industry राख्ने ठाउँ, त्यसको लागि चाहिने पुरा पूर्वाधार राम्रो नभइकन नेपालको अर्थतन्त्र माथि जान सक्दैन। भाषण गरेको भरमा लगानी आउँदैन। हामीले भाषण कम काम धेरै गर्नुपर्ने बेला छ। त्यसकारणले हामीले अहिले यो कुरालाई सुधार नगर्ने हो भने अझै नेपालको अर्थतन्त्रले चाहिँ चुनौती भोग्नुपर्छ। त्यसकारणले हाम्रो अनुरोध के छ भने काम चाँडो गर्ने वातावरण बनाउनु पर्यो।
निश्चित रूपमा
नेपाल सरकारमा काम हुँदै हुँदैन अहिले।
यसै क्रममा सिएनआईले यति बेला यहाँले पनि भनिहाल्नुभयो पूर्वाधार सम्मेलनको आयोजना गरिरहेको छ आजैबाट।
हामी आजैबाट सुरु भयो, अब हुँदैछ
आजै यहाँ एकदम महत्त्वपूर्ण कार्यक्रमको बिचमा अहिले हामीसँग हुनुहुन्छ, यहाँको पनि महत्त्वपूर्ण समय छ र यो पूर्वाधार सम्मेलनमा कुन कुन विषयवस्तुहरूलाई यहाँले प्राथमिकता उठाउनुहुन्छ?
होइन। हामीले अहिलेको संसारकै कन्टेम्पोरेरी इस्युजहरू, एउटा त हामीले नेपालको कनेक्टिभिटी, रोडवे कनेक्टिभिटी, टेक्नोलोजीको कनेक्टिभिटीका कुरा गरिरहेछौँ। अर्को 2014 इस्वी सम्मतमा हामीले 1910मा चाहिँ बेलायतले बनाएका चाहिँ जस्ता राम्रा खालका 1910मा, आजको कुरा गरे होइन, त्यो बेला उनीहरूले बनाएको जति पनि रेलवेको पूर्वाधार हामीले बनाउन सकेका छैन। हामी 120 10 वर्षपछि, 14 वर्षपछि हामीले नेपालमा बेलायतले बनाएको जति पनि साधारण रेलवे बनाउन सकिरहेको छैनौँ। हामीले काठमाडौँ आउने हालत यति खराब हालतको चाहिँ राजमार्ग छ, जहाँसुकैबाट तपाईँ आउनुहोस्, चाहे तपाईँ पृथ्वी राजमार्ग मार्फत आउनुहोस्, सिद्धार्थ राजमार्ग भएर चाहिँ आउनुहोस्, या तपाईँ हामीसँग त्रिभुवन राजपथ भएर आउनुहोस्, कोदारी राजपथ भएर आउनुहोस्, काठमाडौँ आउन त यति सकस छ भने दूर दराजमा कति सकस छ।
निश्चित रूपमा
हाम्रो इन्फ्रास्ट्रक्चरको हालत धेरै खराब भयो भन्नुहोस् त, यति धेरै खराब चाहिँ हामीले।
अझ सर सडक दुर्घटनाको झन् भयावह अवस्था छ। यो वर्षको मात्रै हेर्ने हो भने, तथ्याङ्क हेर्ने हो भने कति भयावह डरलाग्दा सडक दुर्घटनाहरू।
अनि जनआन्दोलनमा जति मान्छे मरे वार्षिक रूपमा लगभग लगभग अहिले त्यस्तै खालको मान्छे सडकमा मर्छ।
निकै
संसारको पर क्यापिटा हाइएस्ट हुनुपर्छ यो।
यसमा जस्तो सडक पूर्वाधार मन्त्रालय छ, सडक विभाग छ, हाम्रा इन्जिनियरहरू छन्, सडक विभाग छन्, खास काम हुँदैन कि के हो त? किन यस्तो भएर?
होइन, मैले अघि नै भने नि, हाम्रो सरकारहरू चाहिँ कोलाबोरेटिभ काम हुँदैन। मन्त्रालयहरूको बिचमा, विभागहरूको बिचमा, मन्त्री परिषदले चाहिँ गर्नुपर्ने चाहिँ जुन कोलाबोरेसन हो, जुन खालको कोअर्डिनेसन हो, त्यसमा व्यापक कमी आएको हुनाले नेपालमा कुनै पनि काम गरेर खान चाहने, अहिले मलाई दुःख लाग्छ मैले यो तपाईँहरूसँग सेयर गर्नुपर्दा, हामीले सन् अघि नै मैले भने नि, बेलायत या जर्मनी या अमेरिकाको हामी तुलना नगरौँ, हाम्रै छिमेकमा बङ्गलादेशको, श्रीलङ्काको, भारतको, चिनको हामी तुलना गरौँ न, हाम्रो छिमेकै हो नि त यो। त्यहाँ जुन हिसाबले पूर्वाधारमा लगानी गरिएको छ, पूर्वाधार बनाइएको छ, त्यो त्यहाँ अझै पनि कम भयो भन्ने मान्यता छ। हामी त तिनीहरूको तुलनामा सबैभन्दा खराब पूर्वाधार राखेर अनि उद्योग धन्दाको विकास हामी कसरी परिकल्पना गर्छौँ? किन नेपालका युवाहरू नेपाल बस्न मानेनन् भनेर हामीले हेर्दा यही कारणले हो नि। हामी नचाहिँदा ब्युरोक्रेटिक प्रोसिड्योरहरू यति धेरै ल्यायौँ कि नेपालको समग्र चाहिँ उद्योग धन्दालाई चाहिँ प्रक्रियामुखी बनाउने, उत्पादनमुखी बनाउने होइन, प्रक्रियामुखी। होल प्रोसेस हाम्रो ब्युरोक्रेटिक गभर्मेन्ट सिस्टम चाहिँ प्रोसेस ओरिएन्टेड भयो, रिजल्ट ओरिएन्टेसन नै भएन। त्यस कारणले मेरो विनम्र अनुरोध के हो भने अबको सरकारले यो दुई दल चार दल जतिसुकै मिलेको भए पनि जब यो प्रोसेस ओरिएन्टेसनबाट रिजल्ट ओरिएन्टेसनमा जान्छौँ नि, काम भएन भने कसको जिम्मेवारी हो? एकछिनलाई मान्नुहोस्, यो नौबिसेदेखि काठमाडौँ आउने सडकको दुरावस्था छ, त्यो बाटो खराब हुनुमा को को मान्छे रेस्पोन्सिबल छन्? अहिलेसम्म कसैलाई कारवाही भयो सुन्नु भएको छ? कसैलाई पनि कारवाही भयो? बनाउने त्यहाँ रेस्पोन्सिबिलिटी होला नि त, के ठेकदारलाई मात्रै गाली गरेर हुन्छ होला? त्यहाँ विभाग ठेक्का लगाउने विभागबाट मोनिटर गर्ने सुपरभिजन गर्ने मान्छेहरू छैनन् होला? छन् होला नि त। साइट इन्जिनियरहरू हुनु होला, प्रोजेक्ट म्यानेजरहरू हुनु होला, कसलाई अहिलेसम्म कारवाही भएको छ?
यस जिम्मेवार को त भन्ने
कोही जिम्मेवारी नै छैन। यसरी गैर जिम्मेवार हुन पाएपछि को मान्छेले जिम्मेवारीपूर्वक काम गर्छ?
महत्त्वपूर्ण विषय उठाउनुभयो। दर्शकवृन्द, आजको नियमित प्रस्तुति 6 प्रश्नमा हामीले पूर्वाधार सम्मेलन र नेपालको विकास निर्माणमा देखिएका समस्या, चुनौती र व्यथितिका बारेमा कुराकानी गरिरहेका छौँ। हामीसँग नेपाल उद्योग परिसंघ सिएनआई पूर्व अध्यक्ष हरिभक्त शर्मा हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आजको 6 प्रश्नमा। जस्तो यहाँले अघि सरकारप्रति अलिकति असन्तुष्टि नै राख्नुभयो कि चाहिँ सरकार करमुखी भयो, जस्तै राजस्व मात्रै उठायो सरकारले, खालि कर मात्रै लिन्छ जनतासँग भन्ने कुरा गर्नुभयो,
होइन, सत्य हो यो। नेपाल चाहिँ गरिब मुलुकहरूमा, किन हामी एलडिसी नै हो नि त, एलडिसीमा सबैभन्दा धेरै ट्याक्स उठाउने देशमा पर्छ एक नम्बर, र सबैभन्दा कम जनतालाई सर्भिस दिने मुलुकमै पर्छ।
भनेको राजस्व बढीमुखी भयो सरकार।
होइन, सबैभन्दा बढी पैसा उठाएर सबैभन्दा कम सेवा दिने भनेपछि तपाईँले चाहिँ ट्याक्स लिने एकदम विकसित मुलुक सरहको, सर्भिस दिने चाहिँ सबैभन्दा खराब सर्भिस दिने, अनि कसरी चाहिँ त्यो ब्यालेन्स भयो? कुनै एउटा नागरिकले यदि महिनामा 5 लाख रुपियाँ तलब कमायो भने उसलाई 39% सम्मको ट्याक्स लिइन्छ।
अब यसो सरकारको भनाइ चाहिँ के छ भने
अब उसले चाहिँ कमाएर राम्रो गरेर त ऊ माथि जानै नसक्ने भयो, किन सबै सरकारले लाने भयो।
राज्यको ढुकुटीमा यतिखेर भनौँ एकदम समस्या छ भने आम नागरिकहरूबाट पनि के कुरा उठिरहेको छ भने यदि सरकार चल्न सकिरहेको छैन, ढुकुटीमा पैसा छैन, अथवा भनौँ न तलब भत्ता दिन सकिरहेको अवस्था छैन,
महँगो बनाइयो हाम्रो अहिलेको गणतन्त्रात्मक विधिलाई चाहिँ यति महँगो बनाइयो कि यो नेपालको चाहिँ आम्दानीले धान्न अब गाह्रो हुने म देख्छु। किनभने यो तपाईँहरूले त बुझ्नु भएको छ, जनतालाई पनि बुझाउन एकछिन। नेपालमा हामीले सबैले हामी 3 करोड जनताले तिरेको ट्याक्सबाट नेपालको सरकार सञ्चालन गर्नलाई चाहिने साधारण खर्च मात्रै उठ्छ।
विकास खर्च भइरहेको छैन।
विकास खर्चको कुरै नगर्नुहोस् न, सरकारले लिएको ऋणको सामा ब्याज तिर्नलाई पनि ऋण लिनुपर्ने अहिले परिस्थिति आइसक्यो। सरकारले लिएको ऋण र ऋणको सामा ब्याज तिर्नलाई ऋण लिनुपर्ने भएपछि उद्योग धन्दा नभएको देशमा हामीले चाहिँ ऋण मात्रै बढाएर यो अहिलेको संयन्त्रमा गरिएका खर्चहरूलाई, यो फजुल खर्चलाई चाहिँ नियन्त्रण गर्नु पर्यो। यो कोही मान्छेले ऋणको मात्रा बढ्या बढै छ, हरेक महिना बढिरहेछ, हरेक महिना 20-25 अरब रुपियाँ चाहिँ सरकारले ऋण उठाएर सरकार चलाइराखेको छ, सङ्घीय सरकारले।
भनेको सरकारले को को पनि ऋण बढिरहेछ, आम जनताको नागरिकको तहमा नि ऋणको भार बढिरहेको छ।
भनेपछि त हाम्रो थाप्लोमा जन्मिनेदेखि नै अब भोलि पर्सि चाहिँ हाम्रा नेपालमा जन्मिने बालकहरूले जन्मिँदै उनीहरूले चाहिँ त्यो ऋण आफ्नो थाप्लोमा भरेर आएका छन्। अनि किन भाग्दैनन् नागरिक, किन बस्छन् त्यसपछि?
भनेको सरकार पनि जनता पनि ऋणको बोझमा छन्।
होइन, अहिले त एकदम कम्प्लिटली हामीले यसलाई रिभर्स नगरिकन हुँदैन। फजुल खर्च घटाउने, नचाहिँदा खर्चहरू कम गर्ने। हामीले त जहाँ तहीँ खालि बिल्डिङ बनाउने, सरकारी बिल्डिङ बनाउने, त्यसमा ठुल्ठुलो बजेट एलोकेट गर्ने, त्यो काम गऱ्यौँ। अब ती सबै प्रोजेक्ट्सहरू कम्प्लिट गर्न चाहिँ वर्षौँ लाग्नेवाला छ, त्यसको पैसाको व्यवस्था हुन सकेका छैन। ती एकदम अनप्रोडक्टिभ चाहिँ इकोनोमिक एक्टिभिटिजहरू हुन्। प्रोडक्टिभ के हुन सक्थ्यो? बाटोघाटो राम्रो बनाउने, बिजुली बढी उत्पादन गर्ने, उद्योग धन्दाको लागि चाहिँ एउटा पनि गए, सोच्नुहोस् त तपाईँ, गएको 30 वर्षमा एउटा पनि ढङ्गको औद्योगिक क्षेत्र बनेन, कुनै पनि औद्योगिक क्षेत्र।
अर्को एउटा विषय सर, अहिले के कुरा आइरहेको छ भने यहाँहरूसँग हामीले अन्तर्वार्ता दिँदा पनि उद्योगी व्यवसायीहरू पनि कालो सूचीमा ब्याङ्क वित्तीय संस्थाहरूको अथवा
हजारौँ बढिरहेछन्, एभ्री डे बढिराखेका छन्, किनकि उनीहरूले तिर्न सकिरहेका छैनन् पैसा। जुन हिसाबले सहज तरिकाले पहिला ब्याङ्किङ सिस्टमबाट चाहिँ लोनहरू प्रवाह गरियो, त्यसको आम्दानीको चाहिँ बाटो सुक्दै गएको हुनाले, हाम्रो अर्थतन्त्रमा व्यापक चुनौतीहरू थपिँदै गएको कारणले ती उद्योग व्यवसाय चलाउने मान्छेहरू चाहिँ उद्योग व्यवसाय चलाउन सकेनन्। कतिपय मान्छेले खराब पनि काम गरे होलान्, तर सबै खराब थिए भनेर जनरलाइज गर्नु धेरै ठुलो भुल हुन्छ। हामीले एभरेज उद्यमीले काम गरेर खान नसक्ने खालको कम्पिटेटिभ वातावरण जहाँबाट जे पनि आयात गरेर ल्याउन पाइन्छ। नेपालभित्र काम गर्यो भने त्यसलाई बढी पैसा लियो भनेर एकदम धेरै उत्पादन केही गर्यो भने उत्पादन लागत नै बढी छ त नेपालमा, अनि सस्तो कसरी हुन्छ?
जस्तो एउटा कुरा के छ, ब्याङ्कहरूको पनि कुरा के छ भने उत्पादनमूलक क्षेत्रमा लगानी गरेको छैनन्, ट्रेडिङमा, सेयरमा, घर जग्गामा।
कहाँबाट उद्योग उत्पादन मूलकै छैन त। अनि
जस्तो एउटा कुरा आइरहेको छ, जस्तो उद्योगिक व्यवसायीहरूले पनि अहिले सेयर बजारमा, घर जग्गामा, ट्रेडिङमा लगानी गरे, उद्योगमा लगानी गरेनन्, अब उत्पादनमूलक क्षेत्रमा लगानी गरेनन् भन्ने
किनकि होइन, तपाईँले यसरी हेर्नु पर्यो नि, सरकारले नीति नै त्यस्तो बनाइसकेपछि अनि
जस्तो राष्ट्र ब्याङ्कबाट पनि त्यो भनाइ आइरहेको छ। र अर्को पछिल्लो पटक मौद्रिक नीति आइसकेपछि जसरी चलायमान हुनुपर्ने, गभर्नरले जुन कुरा ल्याउनु भयो होइन, उहाँले जुन कुरा भनि पनि रहनु भएको छ,
चलायमान भएको छ, सेयर बजार चलायमान भएको छ नि।
सेयर पनि ओह्रालो लाग्न थालिसकेको छ। अर्को कुरा चाहिँ जस्तो एउटा महत्त्वपूर्ण विषय के छ भने सर, जस्तो आज ब्याङ्कमा चाहिँ लगानी योग्य रकम थुप्रिएको छ, अनि सरकारका भनाइ पनि के छ भने उद्योगिक व्यापारी लगानी नै गर्दैनन्, खालि उनीहरूले लगानी गरेनन्, सरकारलाई सहयोग गरेनन् भन्ने कुरा प्रधानमन्त्री तहमा त्यो कुरा आइरहेको छ।
तपाईँ त्यसरी भन्नुहुन्छ। म देउराली जनता फार्मास्युटिकल्सको 2077 सालमा हामीले चाहिँ भ्याक्सिन बनाउँछौँ भनेर दिएको एप्लिकेसन अहिलेसम्म भूमि सुधार मन्त्रालयमा पेन्डिङ छ। अनि सरकारले लगानी गर्न दिएको कि नदिएको? 5 वर्ष अगाडि 2019मा दुईटा प्रोजेक्ट चाहिँ त्यो सोलर पावर बनाउँछौँ नेपालमा भनेर चाहिँ इन्भेस्टमेन्ट बोर्डमा आएर 200 मेगावाटको ब्याट्री सहितको बनाउँछौँ भने अहिलेसम्म उनीहरूको अप्रुभल प्रक्रिया रोकिएको छ। अनि लगानी कसरी आउँछ?
जस्तो एउटा विषय छ नि सर, जस्तो
सरकारले गर्नुपर्ने निर्णयहरू कहिल्यै पनि टाइममा नगर्ने, जरिवाना लिने बाहेक, ट्याक्स उठाउने बाहेक कुनै पनि निर्णय जनताको लागि टाइममा हुँदैन।
सरकारको पनि के आइरहेछ भने जसरी अहिले एउटा सानो उदाहरण पनि लिउँ, नेपाल विद्युत प्राधिकरणले उठाउनु पर्ने महसुल उठ्न सकिरहेको छैन उद्योगीहरूको डेडिकेटेड र ट्रङ्क लाइनको भन्ने कुरामा प्रधानमन्त्री तहमै विवाद देखियो, संसदमा विवाद देखियो, यो चाहिँ के रहेछ सर?
मलाई लाग्छ आज चाहिँ यो पूर्वाधार सम्मेलनको सन्दर्भमा यो छलफल चाहिँ आज नगरौँ, यो सान्दर्भिक हुँदैन।
होइन, यो विषय उठिरहेको हुनाले
यो हाम्रो भनाइ के हो भने हामीले सुरुदेखि भनेका छौँ, जे लजिकल हो, कानुन सम्मत तरिकाले के उठ्नुपर्ने हो के नउठ्नुपर्ने हो त्यो निर्कोल गरेर निर्णय गरे भइहाल्यो नि। कानुन त फलो गर्नु पर्यो नि त।
यति ठुलो विवाद चाहिँ किन त
कानुनी राज्यमा हामीले चाहिँ यत्रो धेरै ठुलो सङ्घर्ष गरेर आएको परिवर्तन भनेको कानुनी राज्यको स्थापना गर्न चाहेको हो नि त, जनताको सार्वभौमिकता स्थापित गर्न चाहिएको हो। यदि त्यो हो भने कानुन सम्मत तरिकाले निर्णय गरेर कानुनले जे भन्छ त्यही अनुसार गरे भइहाल्यो नि।
भने कानुन रूपमा चल्नु पर्यो।
कानुनी रूपमा चल्नु पर्यो, सबै चल्नु पर्यो। सरकार, सरकारका अङ्गहरू, नेपाल विद्युत प्राधिकरण, उद्यमीहरू पनि कानुन सम्मत तरिकाले जानु पर्यो।
अर्को एउटा विषय सर, अब
कानुनको फलो नगर्ने, हरेक ठाउँमा अलिअलि तोडमोड गरेको छ, यता गरेको छ, उता गरेको छ, सानो चिजलाई ठुलो बनाउने, त्यही 22 अरब रुपियाँको चाहिँ कुरा उठाएर यति ठुलो बनाउने, जबकि हाम्रो अर्थतन्त्र त 50 खरबको भइसक्यो नि त। हाम्रो जिडिपी अहिले 1300-1400 डलर छ भने, हालाकि हामी सबैभन्दा गरिब दरिद्र राष्ट्र हो, तर 3 करोड मान्छे भएको हुनाले त्यति ठुलो त छ नि त, आकार त ठुलो छ नि।
आकार बढिरहेको छ नि त
त्यति ठुलो अर्थतन्त्रमा हामी यही समात्या छ, बिहानदेखि बेलुकासम्म पार्लियामेन्टमा पनि त्यही गफ गरेको छ, तपाईँहरूले न्युज पनि त्यही देखाइरहनुहुन्छ, सबैको कामै त्यही 22 अरब समात्ने छ। अरू कति चिज मिस भइसक्यो तपाईँ हेर्नुहोस् त, कति चिज मिस भइसक्यो।
यो विषय,
यही तपाईँले चाहिँ सुन्नुभएको होला, योभन्दा अगाडिको नेपाल आर्मीको चिफले भन्नुभएको पार्लियामेन्टमा गएर मैले 5-6 वटा रुख काट्न त मैले सकिनँ, आर्मीले सकेन भने अनि यो बाटो कसरी चाँडै बन्छ? कोलाबोरेसन छैन, मैले यसै भने होइन नि। नेपालको सबैभन्दा महत्त्वपूर्ण मानिएको काठमाडौँलाई जोड्ने, तराईसँग जोड्ने चाहिँ फास्ट ट्र्याक नेपाल आर्मीले रुख काट्न नसकेर ढिलो भयो भनेर पार्लियामेन्टमा बोलेको तपाईँहरूले त देखाउनु भएको छ त।
त्योभन्दा दुःखद अवस्था के हो नि? जस्तो यहाँले भन्नुभयो
अनि त्यो सम्बोधन नगर्ने, अरू अरू कुरा गर्ने, पार्लियामेन्टमा झिना मसिना कुरामा चाहिँ घन्टौँ घन्टौँ मात्रै होइन कि महिनौसम्म बहस गर्ने, तर नेपालको अर्थतन्त्र, नेपालमा लगानीको प्रवर्धन, नेपालमा उद्यमीहरूले भनेका कुरा कहिल्यै पनि ढङ्गले नसुन्ने, हाम्रो कुराहरू त्यहाँ गएर राख्ने ठाउँ छैन। संसारमा उद्यमीहरूलाई लगेर कहिलेकाहीँ पार्लियामेन्टमा बोलाइन्छ नि त, हामीलाई त हाम्रो पार्लियामेन्टमा हामी बोल्नु पनि पाइँदैन। म नेपाल उद्योग परिसङ्घको अध्यक्ष हुँदा मैले पार्लियामेन्टमा मलाई 5 मिनट 10 मिनटलाई चाहिँ समय दिइयोस् भनेर अनुरोध गरेँ विनम्रतापूर्वक, बोल्न पाइने चलनै छैन भन्छ। यदि पब्लिकले गएर कहिलेकाहीँ महत्त्वपूर्ण विषयमा पार्लियामेन्टमा गएर हाम्रो भोइस राख्नै पाइन्छ, कमिटीमा मात्रै जान पाइन्छ
भनेको संसदमा पनि उद्योगिक व्यवसाय संसदमा पनि उद्योगिक व्यवसायको आवाज प्रत्यक्ष रूपमा राख्न पाइयोस् भन्ने यहाँहरूको माग हो।
होइन। त्यो संसारको प्रचलन छ। जब यस्तो अप्ठ्यारो आउँछ नि त, के हो त, किन यस्तो भयो भनेर खोइ छलफल गरेको।
अन्तिममा जस्तो अब यहाँले धेरै महत्त्वपूर्ण विषय भन्नु सक्नुभयो, राजनीतिक रूपमा पनि, आर्थिक रूपमा पनि, संसदमा पनि होइन, जुन अब अर्थतन्त्र चलिरहेको छैन किन त, जस्तो पुराना कानुन छन्, अप्ठ्यारा छन्, झन्झटिलो छन् भन्दै कुरा, यसको निकास के छ सर अन्तिममा?
धेरै पुराना कानुनहरू भए, कन्ट्रोल भयो। यसको निकास चाहिँ हामीले सिम्पल हाम्रो अनुरोध र सुझाव मान्ने हो भने हामीले यो पुराना कानुन, मैले त भनिसकेँ, धेरैचोटि भनिसकेँ, 23वटा उद्योग धन्दालाई कन्ट्रोल गर्ने, उद्यमीहरूलाई थुन्ने, उद्योग गरे बापत त्यसलाई पेनलाइज गर्ने कानुनहरू छन्, तिनीहरूलाई समग्रमा एक मुष्ट तरिकाले चाहिँ नयाँ बनाउनुपर्छ। र हामीले चाहिँ के हेर्नु पर्यो भने हाम्रो कम्पिटिसन कहाँ हो त? भारतसँग हो कि चीनसँग हो कि बङ्गलादेशसँग हो कि अमेरिकासँग हो कि कोसँग हो, कुन इकोनोमीसँग हाम्रो कम्पिटिसन हो, त्यो इकोनोमीको हेरेर त्योभन्दा खराब बनाउनु भएन, त्योभन्दा राम्रो नल्याउनुहोस्। जति त्यहाँ चाहिँ सुविधाहरू छन्, जस्ता खालका चाहिँ प्रावधानहरू राखिएको छ, त्यस्ता खालका प्रावधान राख्यो भने नेपालमा लगानी आउँछ नि, किन आउँदैन? नेपालमा काम गर्ने वातावरण बनाउनु पर्यो, सरकारी संयन्त्रहरूले निर्णय गर्नुपर्ने बाध्यात्मक परिस्थिति ल्याउनु पर्यो, हुँदैन भनेर पनि निर्णय गर्न मिल्छ।
भनेपछि आजबाट हुने सिएनआईको सम्मेलनले केही निकासको लागि बाटो खोल्छ भन्ने आशा गरौँ।
होइन, हामी पूर्वाधारको लागि त हामीले खोलेको खोलै छौँ। हाम्रो भनाइ के हो भने हाम्रो उद्देश्य तिनवटा हो। एउटा अघि मैले भनेको जस्तो पूर्वाधार बनाउने हो, अर्को नेपालको कनेक्टिभिटीलाई इम्प्रुभ गर्ने हो, रेलवेको चाहिँ हामीले चाँडै द्रुत विकास गर्ने हो, बाटोघाटोको चाहिँ स्ट्यान्डर्डाइज गर्ने हो, त्यसलाई गुड क्वालिटीको रोडवे नेटवर्क चाहिँ डेभलप गर्ने हो, इन्डस्ट्रियल इन्फ्रास्ट्रक्चर डेभलप गर्ने हो, हाइड्रो पावरको मात्रै होइन समग्रमा क्लिन इनर्जीको प्रोडक्सन गर्ने हो। हामीले चाहिँ ब्यालेन्स इनर्जी चाहिँदो रहेछ भन्ने अहिले देखेन। एउटा कहीँ पहिरो गयो, भूकम्प गयो या एउटा बाढी आयो भने, एउटा हाइड्रो पावर चाहिँ कहीँ ड्यामेज भयो भने हाम्रो अन्त चारैतिर अन्धकार हुन्छ। त्यस कारणले हामीले ब्यालेन्स इनर्जीमा जानु पर्यो। यी सबै कुराहरू हामी छलफल गर्दैछौँ।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद सर।
धेरै धेरै धन्यवाद यहाँले समय दिनुभयो। म आशावादी छु हामी केही न केही राम्रो उपायहरू निकाल्न सक्छौँ।
पूर्वाधार सम्मेलनले पक्कै पनि नेपालका पुराना कानुन, अप्ठ्यारा झन्झटिला कानुन र व्यवस्थालाई सुधार गर्नेछ र यो उद्योगिक व्यवसायहरूको यो आक्रोश पनि राख्नुभएको छ। आज युवा शक्ति पलायन भइरहेको अवस्था छ, देशमा उद्योग धन्दाको वातावरण छैन, अर्थतन्त्र निकै सकसमा छ। यो संसदमा र राजनीतिक नेतृत्वमा यो कुराको काहीँ ध्यान दिएन, चासो दिएन भन्ने कुरालाई एकदम जोरदार रूपमा चासोपूर्ण तरिकाले राख्नुभएको छ। धेरै मुद्दाहरू उहाँले राख्नुभयो। आजको लागि हामीसँग नेपाल उद्योग परिसंघका पूर्व अध्यक्ष हरिभक्त शर्माको महत्त्वपूर्ण समयको लागि आभार व्यक्त गर्दै हामी यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।